हे धोका दिने होइन म खाले, पाप नसोच मुटुको टुकुराले। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु।
हे अब ढाँट्न के छ र बाँकी, खाउ त कसम छातीमा हात राखी। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु।
हे पीडा त छ मर भने मर्दिन्छु, कालु भन स्वयम्वर गरिदिन्छु। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु।
हे दुईटी बुढी दुईतिर रुन्छ र अर्का पैसा के सुख हुन्छ र। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन।
हे सम्झे आए मर्स्याङ्दी तिरैतिर, मनमायाकै छ मलाई ठुलो पिर। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। मर्स्याङ्दी तिरैतिर, मनमायाकै छ मलाई ठुलो पिर। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन।
हे परदेशी कहिले हो आएको, कस्तो आज नसोच्या भेट भएको। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। कहिले हो आएको, कस्तो आज नसोच्या भेट भएको। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन।
हे हिजै खोज्दै आएको थिएँ गोरी, भेटैन नि निदाइन रातभरि। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। आएको थिएँ गोरी, भेटैन म निदाइन रातभरि। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन।
हे चोखो माया।
तर्कियौ पोर्नी व्यर्थै गर्छु ओहोर र दोहोर्नी। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। तर्कियौ पोर्नी व्यर्थै गर्छु ओहोर र दोहोर्नी। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे मैनानी तिमी हौ तर्केको, जिस्काएर एकालै फर्केको, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। तिमी हौ तर्केको, जिस्काएर एकालै फर्केको, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे जोड्नै परे दश औँला जोडौँला, सँगै लान्छु अहिले के छोडौँला। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। दश औँला जोडौँला सँगै लान्छु अहिले कहाँ छोडौँला। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे मलाई भरै ला छैन लानीको, ठेगान छैन आउने र जानीको, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। ला छैन लानीको, ठेगान छैन आउने र जानीको, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे भन अब म कसो गरौँ त, गाउँ नफर्की म उतै मरौँ त। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। म कसो गरौँ त, गाउँ नफर्की म उतै मरौँ त। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
लाग्यो आश्वासन दियौ नि, म आउँदा दिन युकेमा थियौ नि, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। आश्वासन दियौ नि, म आउँदा दिन युकेमा थियौ नि, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे किन होला झुटो गफ लाको, 1.5 वर्ष भो म कतै नगएको, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। झुटो गफ लाको 1.5 वर्ष भो म कतै नगएको, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे जे भए नि त्यतै मन गइसक्यो, म आएको नि 1.5 वर्ष भइसक्यो, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। त्यतै मन गइसक्यो, म आएको नि 1.5 वर्ष भइसक्यो, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे त्यही त तिम्रो पिरती खोटो छ, अस्ति आएको फेसबुकमा फोटो छ, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। पिरती खोटो छ, अस्ति आएको फेसबुकमा फोटो छ, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे धोका दिने होइन म खाले, पाप नसोच मुटुको टुकुराले, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। होइन म खाले, पाप नसोच मुटुको टुकुराले, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि।
अहिले सँगै लिएर जान्छु म, जस्तो कसम भने नि खान्छु म। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। लिएर जान्छु म, जस्तो कसम भने नि खान्छु म। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे आस गर्दिन त्यो जोबन पाउन, तिमलाई बानी परेछ जिस्काउन। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। त्यो जोबन पाउन तिमलाई बानी परेछ जिस्काउन। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे भेट्दा रुन्छु भनिदिन्छौ जिस्केको, कसलाई के थाहा भित्री पिर निस्केको। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। भनिदिन्छौ जिस्केको, कसलाई के थाहा भित्री पिर निस्केको। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे मलाई विश्वास लाग्छैन खुनी, हाँस्दै हिँड्न सक्दैन पिर हुने। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। लाग्छैन खुनी, हाँस्दै हिँड्न सक्दैन पिर हुने। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे भन्थे सबले दुःख हुन्छ पिर हुन्छ, पिरमा पनि हाँसे पो वीर हुन्छ। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। दुःख हुन्छ पिर हुन्छ, पिरमा पनि हाँसे पो वीर हुन्छ। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु छ मर भने मर्दिन्छु, कालु भन स्वयंवर गरिदिन्छु। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाउँ भन्छु, बाटो छेक्दिन। मर भने मर्दिन्छु, कालु भन स्वयंवर गरिदिन्छु। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाउँ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाउँ भन्छु, बाटो छेक्दिन।
हे बुझिरहेछु म त्यस्तो पात्रै हो, जसले पनि जिस्काउने मात्रै हो। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाउँ भन्छु, बाटो छेक्दिन। म त्यस्तो पात्रै हो, जसले पनि जिस्काउने मात्रै हो। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाउँ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाउँ भन्छु, बाटो छेक्दिन।
हे दुनियाँले देखाए आशा, मैले पार्न सकिन निराशा। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाउँ भन्छु, बाटो छेक्दिन। देखाए आशा, मैले पार्न सक्दिन निराशा। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाउँ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाउँ भन्छु, बाटो छेक्दिन।
हे जो आए नि दुखाउँछन् मन साह्रै, छुट्टै होला तिम्रो नि संसारै। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाउँ भन्छु, बाटो छेक्दिन। दुखाउँछन् मन साह्रै, छुट्टै होला तिम्रो नि संसारै। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाउँ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाउँ भन्छु, बाटो छेक्दिन।
हे पिर्न लिनु तिम्रो नि पोइ छैन, मेरो पनि फिलहाल त कोही छैन। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाउँ भन्छु, बाटो छेक्दिन। तिम्रो नि कोही छैन, मेरो पनि फिलहाल त कोही छैन। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाउँ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाउँ भन्छु, बाटो छेक्दिन।
हे पछि फेरि अहिले झैँ नभन्लौ, छोरा छोरी श्रीमती छ भन्लौ। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाउँ भन्छु, बाटो छेक्दिन। अहिले झैँ नभन्लौ, छोरा छोरी श्रीमती छ भन्लौ। भेटौँ
मान्ने तपाईँलाई मैले बाटो देखाएँ सबैलाई। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो देख्दिन। मान्ने तपाईँलाई मैले बाटो देखाएँ सबैलाई। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे उही कहानी दोहोरियो अहिले नि, यस्तै घटना घट्यो हो पहिले नि। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। दोहोरियो अहिले नि, यस्तै घटना घट्यो हो पहिले नि। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे किन पार्छौ दिमागलाई खलबल, तिमीसँग टाढिन्न कुनै पल। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। दिमागलाई खलबल, तिमीसँग टाढिन्न कुनै पल। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे मुखले बोल्या जस्तो केही हुँदैन, यस्तो जोबानमा छुँदै छुँदैन। भेट एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। केही हुँदै हुँदैन, यस्तो जोबानमा छुँदै छुँदैन। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे यही चालले त एकालै भइन्छ, तिमीलाई सुख लेखेकै रहन्छ। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। एकालै भइन्छ, तिमीलाई सुख लेखेकै रहन्छ। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो केही टेन्सन, उसलाई घर छ तिमीलाई भो पेन्सन। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। नलेऊ केही टेन्सन, उसलाई घर छ तिमीलाई छ पेन्सन। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे सौता बनी बस्दिन लाजमा, न त इज्जत पाइन्छ समाजमा। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। बस्दिन लाजमा, न त इज्जत पाइन्छ समाजमा। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे तामाङ छोडी बाउनी भएसी कसले चिन्छ युरोपमा गएसी। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। बाउनी भएसी कसले चिन्छ युरोपमा गएसी। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे घरबारेसा कहाँ युरोप बस्छु म, बरु एक्लै आनन्द बस्छु म। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। कहाँ युरोप बस्छु म, बरु एक्लै आनन्दै बस्छु म। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे सँगै हिँड पुर्याम्ला रहर पनि, तिम्रै भयो डेनमार्कको घर पनि। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। पुर्याउला रहर पनि, तिम्रै भयो डेनमार्कको घर पनि। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो के कमी छ र कुमार केटा पाउँदिनौ आसमा र भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। के कमी छ र कुमार केटा पाउँदिनौ आसमा र भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे कृष्ण काले खै किन कसेको, कोही त होलान् मै जस्तै बसेको, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। खै किन कसेको, कोही त होलान् मै जस्तै बसेको, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे किन मनु यसरी बोलानी, यही श्रीरामले खेलाउनी होला नि। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। यसरी बोलानी यही श्रीरामले खेलाउनी होला नि। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे लो पापी नजर छैनन् नि लाका, श्रीराम त हुन् मेरा मित काका, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। छैनन् नि लाका, श्रीराम त हुन् मेरा मित काका, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे यी काकाको नाम मात्रै श्रीराम, हेर्न हुने गर्दैन एउटा काम। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। नाम मात्रै श्रीराम, हेर्न हुने गर्दैन एउटा काम। भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन।
हे सँगै हिँड्छौ दुखाउलान् मन, अरूलाई नि नराम्रो नभन, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु बाटो छेक्दिन। दुखाउलान् मन, अरूलाई नि नराम्रो नभन,
श्रीराम काका हो, मेरी मनु छुटाउनी डाका हो, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, भेटौँ एक दिन। श्रीराम काका हो, मेरी मनु छुटाउनी डाका हो, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन।
हे कृष्ण तिमीले भनेको मान्थे म, श्रीमतीले छोड्या भए जान्थे म, भेट एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। भनेको मान्थे म, श्रीमतीले छोड्या भए जान्थे म, भेट एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन।
हे बल्ल बोल्यौ दुई दिने चोलामा, तिमी बिना बाँच्दिन होलामा, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। दुई दिने चोलामा तिमी बिना बाँच्दिन होलामा, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन।
हे के कुरामा खायौ र हारा, लाला बाला बिचल्ली नपार, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। खायौ र हारा, लाला बाला बिचल्ली नपार, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन।
हे अब चित्त दुख्ने हो कुनको, कुरो मिल्यो तामाङ र बाहुनको, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। दुख्ने हो कुनको, कुरो मिल्यो तामाङ र बाहुनको, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाऊ भन्छु, बाटो छेक्दिन। धोको फेरि रुन्छु।
जाने बेला नदुखाउ मन भो, मेरो सानो फर्किआउ भन भो, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाउँ भन्छु बाटो छेक्दिन। नदुखाउ मन भो, जाने बेला फर्किआउ भन भो, भेटौँ एक दिन धोको फेरि रुन्छु र जाउँ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाउँ भन्छु बाटो छेक्दिन।
हे बल गर्दिन कृष्णको हुनालाई उही कहानी दोहोऱ्याउँदै रुनालाई भेटौँ एक दिन धोको फेरि रुन्छु र जाउँ भन्छु बाटो छेक्दिन। कृष्णको हुनालाई उही कहानी दोहोऱ्याउँदै रुनालाई भेटौँ एक दिन धोको फेरि रुन्छु र जाउँ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाउँ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाउँ भन्छु बाटो छेक्दिन। धोको फेरि रुन्छु र जाउँ भन्छु बाटो छेक्दिन।
हरिश्चन्द्र पौडेल र इन्द्र सिग्देललाई जोरदार ताली यो निकै मिठो गीतको लागि। विमलराज छेत्री र विष्णु माझीले गाउनुभएको यो निकै मिठो गीत हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा अहिले निकै मिठासले डेनमार्कबाट आउनुभएका कलाकार कृष्ण लामिछाने र इन्द्रेणीकी कलाकार मनमाया वाइबाका बिचमा निकै मिठो भिडन्त भयो। कृष्ण लामिछाने वास्तवमा अहिले डेनमार्कमा बस्नुहुन्छ, उहाँ गाउनमा माहिर हुनुहुन्छ। पहिला पनि आउनुभएको थियो, यसपटक पनि आउनुभयो। उहाँको गीतका शब्द शब्दले मनमायालाई छोडम कि जाम, छोडम कि जाम, छोडम कि जाम पार्यो। तर पनि उही पहिलाको समस्या किन फेरि रुनी, अर्काकी बुढी भएसँग छोराछोरी भएसँग जान्न भनेर मनमायाले फेरि पनि आफ्नो पुरानै शर्त र जिकिर प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धन्यवाद। र आज मनमायालाई साथ दिने भूमिका कृष्ण अनि गोमा प्रतिमा अनि हाम्रो डेनमार्कको साथीलाई साथ दिने श्रीराम छत्र र युवराजजी, आज चन्द्र रूपक र अर्जुन, त्यसरी कृष्ण दाई, जुजु दाई, यज्ञ भट्टराईज्यू र हाम्रो कृष्ण गन्धर्व दाई, क्यामेरामा दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, भक्तबहादुर देउवा, मन्जु कणेल लगायत मिलन लगायत सबैलाई धन्यवाद भने आज विशेष गरेर नवीन सिग्देल, टिका खनाल र मार्टिन नारायण आचार्य हुनुहुन्छ, खुमबहादुर, दिलबहादुर निगुर, जुम्ली सेवा समाजका सम्पूर्ण दिदीबहिनीहरू, सिल्भर 6 वार्म थेरापी ओइल, त्यसै गरी करेन्ट चाउचाउ, जगदम्ब ग्रुप, बोस्टन लोक सुसेली समूह, मेन केसी, मोहन खतिवडा अनि एभरेस्ट हस्पिटल लगायत सबैलाई धेरै धन्यवाद। अत्यन्तै मिठो गीत गाउने कृष्ण लामिछानेलाई स्वागत गरेँ।
धन्यवाद प्यारो दाजु कृष्ण कणेलज्यू, सम्पूर्ण इन्द्रेणी टिमलाई मुरीमुरी धन्यवाद छ, नमस्कार। सम्पूर्ण उपस्थित हुनुभएका साथीहरू, विश्वभरबाट इन्द्रेणी हेर्ने सम्पूर्ण महानुभावलाई न्यानो नमस्कार। म कृष्ण लामिछाने सम्झन चाहेँ मैले मेरो प्यारो दाजु कृष्णबहादुर गन्धर्व र मेरो गाउँ एकै ठाउँमा उहाँकै गीत सुनेर हुर्केको म आज दाइकै काखमा बसेर गीत गाउन पाएँ। कृष्णबहादुर गुरुङ दाई, हाम्रो कृष्ण गुरुङ दाई लगायत सम्पूर्ण दाईहरूलाई सम्झन चाहेँ। र पोहोर आउँदा पनि गत साल कृष्ण सर हुनुहुन्थेन, मनमायासँग एउटा गीत गाउने अनुकूल पाएको थिएँ। अहिले पनि समय जुट्यो, मिठो गीत गाउने भाग्य दिनुभयो। म परदेशमै भए पनि म आजभन्दा 30 वर्ष पहिला मेरो प्यारो दाजु श्रीराम अधिकारीसँगै म सँगै गीत गाउने साथी हो। मेरो आफ्नो समस्याले म परदेशी पनि नेपाली लोकसङ्गीत मेरो मुटुमै छ। म हार्मोनियम मादल विदेशमै भए पनि गुनगुनाएर बस्छु र मुरीमुरी यो अहोभाग्य सौभाग्य दिनुभएकोमा thank you, thank you, thank you Indreni.
अनि मनमाया बहिनी केही भन्नु छ?
दाई कृष्ण लामिछानेज्यू परदेशबाट आउनु भएको छ। पोहोर पनि मसँगै गाउनुभएको थियो, यसपालि पनि मनमायासँग गाउँछु भन्नुभयो, यो मौका दिनुभयो मलाई, धेरै धेरै धन्यवाद, सम्मान छ दाई। गीतमा जे जे भने पनि दाई बहिनी हो हामी।
दाइले यस्तो मिठो गाउनुभयो, उठ्नै नदिने गरेर यस्तो मिठो हानेको हानै हानेको हानै मलाई शब्दै हम्मे हम्मे बनाउनु, लेखेर भनेको शब्द भन्दा नि कडा शब्द दिनुभयो दाइ। एकदम मजा आइरहेको थियो गीत गाउनलाई। हाम्रो बहिनीहरूले पनि कस्तो सुनिरहँ जस्तो गीत गाउनुभयो दाइले भन्नुभएको थियो। इन्द्रेणीमा आइराख्नु होला, माया गर्नुहोला इन्द्रेणीलाई, गीतमा जे जे भने पनि मन नदुखाउनु होला। फेरि पनि अर्को पार्ट गाउनेछौँ हामी। यहाँ सम्पूर्णलाई इन्द्रेणी हेरेर बस्नुहुने दर्शक भगवान अनि प्रत्यक्ष आउनुहुने दर्शक भगवान, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो आजको दोहोरी पक्कै पनि यहाँहरूलाई पनि मजा आयो होला जस्तो लाग्छ मलाई, माया गरिदिनु होला। धन्यवाद।
मेरो परिचय, म काम चाहिँ कर्मकाण्ड गर्छु र कलाकार हो। त्यस कारण चाहिँ नि अहिले हालसाल खेलेको सासु बुहारी भन्ने भर्खरको छ, 15-20 वटा खेलेको छ, अहिले सासु बुहारी खेलेको छु। अहिले एउटा सानो छोटो भजन भन्छु।
अच्युत राज कणेल।
राज कणेल, मेरो नाम अच्युत राज कणेल, घर ठमेल।
ठमेलमा।
ठमेल। श्री कृष्ण मेरो सब दुःख हर,
श्री कृष्ण मेरो
सब दुःख हर, श्री कृष्ण मेरो सब दुःख हर,
श्री कृष्ण मेरो
सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर, श्री कृष्ण मेरो सब दुःख हर,
श्री कृष्ण मेरो सब दुःख हर,
सुख छैन यहाँ भर छैन यहाँ,
सुख छैन यहाँ भर छैन यहाँ,
सुख छैन यहाँ भर छैन यहाँ,
सुख छैन यहाँ भर छैन यहाँ।
छोरा, तिमीले त मलाई असाध्यै चित्त दुखायो छोरा, तिमीले त मलाई असाध्यै चित्त दुखायो। म यस्तो बाउ पाउन, म यस्तो बाउ पाउन तिमीलाई गाह्रो पर्छ छोरा, कहिले पनि पाउँदैन छोरा। आफ्नो श्रीमतीलाई कन्ट्रोल गर छोरा, आफ्नो श्रीमतीलाई चाहियो चाहियो राम्रो राम्रो कुरा मात्र सिकाऊ छोरा। मैले गर्नु सहयोग गरिरहेको छु तिमीलाई छोरा, मलाई राम्रो गर छोरा, मेरो भविष्य राम्रो होस् छोरा। त्यो यति हो।
सम्पूर्णलाई नमस्कार। आज यस इन्द्रेणी कार्यक्रममा बोलाएर हामीलाई बोल्ने अवसर पनि दिनुभयो र रमाइलो गर्ने अवसर पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। धर्म संस्कृति संरक्षण गरौँ भन्दै प्राकृतिक संरक्षण समाजले 1 करोड 8 लाख रुद्राक्षको माला वितरण गर्दै गरेको जानकारी गराउन चाहन्छौँ। पशुपति क्षेत्रबाट शिवरात्रिको पर्वबाट हामीले 60,000 रुद्राक्षको माला बाँड्यौँ र अब वैशाखमा पनि रुद्राक्षको माला बाँड्दैछौँ। इच्छुक भक्तजनहरूले 150 जति पनि दान गर्न सक्नुहुने कुरा पनि जानकारी गराउँछौँ। नेपालमा उत्पादन भएको स्वदेशी कपडा लगाउँ, प्राकृतिक रेसाबाट बनेको वातावरण संरक्षण गरौँ र रुद्राक्षको दाना माला अर्पण गर्न इच्छुक भक्तजनहरूलाई यदि पशुपतिनाथप्रति आस्था छ भने सबैले अर्पण गरौँ भन्दै 1 करोड 8 लाख रुद्राक्षको माला अर्पण अभियान सञ्चालन गरेको हुँदा हिजो हाम्रो इन्द्रेणीका अभियन्ता ज्यू पनि पुगेर प्रत्यक्ष देख्नुभएको छ र यहाँ आउनुभएको सम्पूर्णलाई कम्तीमा हामीले हिन्दू धर्म संस्कृति बचाउँ र एक हिन्दू एक रुद्राक्षको माला अर्पण गर्ने अभियान सञ्चालन गरेको छ र इच्छुक भक्तजनहरूलाई हामी स्वागत गर्दछौँ पशुपति क्षेत्रमा। हस्त नमस्कार, धन्यवाद।
आज जुन इन्द्रेणीले हामीलाई अवसर दियो, इन्द्रेणी परिवारलाई नै मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छौँ कणेल समाज नेपालको तर्फबाट। अब यस सन्दर्भमा यहाँ आज जुन रमाइलो प्राप्त गरियो त्यो त आफ्नो ठाउँमा छ। यो इन्द्रेणीले गरेका कदमहरू मलाई लाग्छ मान्छेहरूका जन जनका मन मनभित्र रहिरहेका छन्। यहाँ एकातिर संस्कृतिलाई जोगाउने कुरा छ भने अर्को कुरा मानवतालाई प्रस्तुत गर्ने कुरा यहाँ ज्वलन्त उदाहरणको रूपमा आएको छ। यो कुरालाई मलाई लाग्छ अहिले आएको हिजो हाम्रो कृष्णजीले यो सञ्चालन गर्दै गर्दा निकै काँडाहरू टेक्दै जानुभयो। मलाई लाग्छ उहाँको काँडामा खुट्टामा काँडाका खिलहरू पनि होलान्। समय अनुसार अहिले आएको नयाँ सरकारले यो जुन सरकारले गर्नुपर्ने काम इन्द्रेणी मार्फत हाम्रो कृष्ण कणेलज्यूले गर्नुभएको छ, उहाँलाई साथ सहयोग सरकारबाट पनि मिलोस्। यस्ता महत्त्वपूर्ण कामको लागि हामीले गर्न सकेनौँ, योभन्दा पहिलाको सरकारले ध्यान दिएन, अब हामीले दिनुपर्छ भन्ने चेत आओस्, पशुपतिनाथले त्यो चेत दिउन्। अब अर्को कुरा, म कणेल समाज नेपालको अध्यक्षज्यूको आज यहाँ सम्मान कार्यक्रम इन्द्रेणीले राख्यो। यो सम्मानको लागि पनि इन्द्रेणी परिवारलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र म कणेल समाजको केन्द्रीय सचिवको तर्फबाट हामीले यो देशभरिका कणेलहरूलाई एकत्रित गर्ने अनि आफ्नो भाइचाराको भावनाको विकास गर्ने उद्देश्यले हामी अगाडि आएका छौँ। यही सन्दर्भमा हाम्रो कृष्ण जीले जुन खालको सबैलाई थान दिँदै आउनुभएको थियो, आज हामीलाई पनि एउटा छेउ सम्झिनुभयो। हामी कणेलै भए पनि हामीलाई पनि अरूको सरह जुन ठाउँ दिनुभयो त्यसको लागि पनि मुरी मुरी धन्यवाद। हामी पनि साथमा छौँ, केही गर्नको लागि कति सकिन्छ त्यो साथमा छौँ। फेरि पनि यस्ता दिनहरू हामीले पुनः सञ्चालन गर्न अथवा उपस्थित हुन पाऊँ।
नेपालको कला र संस्कृति जोगाउने भनेको यो एउटा इन्द्रेणी टिमै हो। म यो पहिलोचोटि इन्द्रेणी टिममा यहाँ आएँ। यहाँ पहिलोचोटि आएको भए तापनि यहाँको मनमाया बहिनी, यहाँ कृष्ण दाई अथवा यहाँ हजुरबा जो जति हुन्छन् नि, पहिला मेरै घर आँगनमा खेलेको जस्तै साथीसँग जस्तो लागेर चाहिँ मलाई अनुभव यहाँ अनुभूति भइरहेको छ।
मलाई पनि धेरै धेरै रमाइलो लाग्यो। सधैँभरि म त यो इन्द्रेणी हेरिरहेको छु, हजुरलाई हेरिरहेको छु। यसरी एकदम राम्रो। म मन्जु कँडेल हो, यहाँ उसमा मनमैजी बस्छु।
झुपारेल पान इन्द्रेणीमा पहिलो पल्ट रेल पान बोल्याको झलमल। झुपारेल पान हतारैमा गाउन लाग्या रेल पान पर्या छु अलमल। झुपारेल पान तारैमा गाउन लाग्या रेल पान पर्या छु अलमल। रूपा रेल पान कर्णाली घुमाउटो पर्यो रेल पान ठौरा ठौरा खोल्टा। रूपा रेल पान बाबा की लडेली छोरी रेल पान कोही फाल्यौ पल्ठा। रूपा रेल पान कर्णाली घुमाउटो पर्यो रेल पान ठौरा ठौरा खोल्टा। झुपा रेल पान बाबा की लडाली छोरी रेल पान कै फाल्यौ पल्ठा। रूपा रेल पान बामा की एक्ली छोरी रेल पान नाम राख्याको आशा। रूपा रेल पान गीत गाउँछु आज मैले रेल पान नाम कमाउँछु खास। रूपा रेल पान आशा नाम हो तिरु।
बहिनीको नाम के अरे?
आशा तिरुवा, कालीकोट राजकोटमा।
घर कहाँ बहिनी? प्राकृतिक संरक्षण समाजका कुमार कटवाल पशुपतिनाथ मन्दिर अगाडि उहाँको मन्दिर छ। उहाँलाई कसैले रुद्राक्षका मालाहरू छन् भने ल्याएर दिनुहोला। उहाँले एकदमै त्यो एक एक गरेर त्यहाँ हस्तान्तरण गर्नुहुन्छ। सबैले 1 रुपियाँ 2 रुपियाँ साथ दिए पनि हुन्छ भन्नुभएको छ। पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवालको संरक्षणमा रहेको उहाँको प्राकृतिक समाज भन्ने संस्था छ, त्यसमा सहयोग गरिदिन अपिल गर्छु।
यो धर्म संस्कृति बचाउँ, किसानलाई सम्मान गरौँ, उद्यमी बनौँ, उद्योग गरौँ र यही देशमा भएका चिजहरूबाट हामी आत्मनिर्भर बनौँ भन्ने सन्देश हो यो।
आमा नाम के हो हजुरको?
हरिमाया किङ्री,
हरिमाया किङरिङ मगर। घर कहाँ आमा?
लखनपुर।
सिन्धुलीको लखनपुर हो।
सिन्धुली सुनकोशी गाउँपालिका 4 लखनपुर।
गीत गाउनुहुन्छ आमा?
आमा गीत गाउँछु।
केही रमाइलो लाग्यो कि लागेन यहाँ?
लाग्यो नि, रमाइलो लागेर त बर्स्यौँ नि। तिनपल्ट भेट्न आएँ, एकपल्ट त भेटिनँ बाबु। धन्यवाद हजुरलाई, योभन्दा माथि माथि पुग्नु।
को को आउनु भएको छ?
हामी सबै हामी दाजुभाइहरू हौँ है, आमा छोरा म, हामी आमा छोरा। अनि यहाँ हाम्रो चाहिँ सबै हामी
मनमायालाई।
मनमायालाई 500, यो 1000 कृष्ण कणेललाई, 3000 गरिब दुखी पीडितको लागि। आमा नाम के हो?
ललिता देवी।
ललिता देवी किङरिङ मगर। केही भन्नु मन लाग्छ?
केही पनि छैन, हेर्नु आएको, रमाइलो लागेर। अहिले हो भर्खर आएको है,
पहिलोचोटि आएको उहाँहरू सबैजना पहिलोचोटि आउनुभएको, उहाँहरू सबैलाई मैले लिएर आएको।
यो कसलाई?
यो हजुरलाई।
1000 कृष्ण कणेललाई, 1000 दुखी पीडितलाई। जोरदार ताली। बुवा हजुरको नाम के हो?
अर्जुन बहादुर किङ्री। हजुर,
अर्जुन बहादुर किङरिङ मगर। केही भन्नु मन छ?
मलाई अरू केही होइन हजुर, अहिले पहिला पटक हजुरको चाहिँ हेरौँ, विचार हजुरको मुख हेरौँ, कार्यक्रम हेर्न आएको, हजुरलाई धन्यवाद होस्।
1000 हजुरलाई भन्नुभएको छ। 2000 पितृको नाममा दुखी पीडितलाई, 1000 कृष्ण कणेललाई, रु 3000।